हाम्रो रहेको छ घरको ढलान साथीहरू, ढलान।
खुसी लागेर आज त दिनभरि यस्तै गरेर बस्ने म त खुसी भएँ।
भोलि रेगुलर है त यही।
यहाँ भिडियो खिचिरहेको छु।
यो कराको माथि ड्याङ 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 ट्याङ्की भरिरहेछ साथीहरू। अब अलिअलि ट्याङ्की भरेर चाहिँ हाम्रो घरतिर। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो गणेश भ्लगमा। फेरि पनि आइसकेको छु म नयाँ भिडियोको साथमा। साथीहरू, यो टिका चाहिँ के को लगाइरहेको छ भन्नुभयो होला। आज चाहिँ हाम्रो रहेको छ घरको ढलान साथीहरू, ढलान हुँदैछ यता, यता माथि ढलान हुँदैछ साथीहरू। आज चाहिँ परेको छ हाम्रो ढलान। अनि भिडियो स्टार्ट नै गर्न पाइएन बिहान बिहान, अनि अहिले देखाउँछु हजुरहरूलाई। आज हाम्रो रहेको छ ढलान साथीहरू, भिडियो गर्न नि पाइएन। अलिअलि पूजा गर्दाको भिडियो चाहिँ मिस्त्री दाईहरूले गरिदिनु भएको छ। अनि यसरी धमाधम काम सुरु भइरहेको छ। अनि आज चाहिँ परेको छ 11 गते बुधबार। एकदम साइड पनि एकदम जुरेको छ, एकदम राम्रो साइड छ। अनि ढलान भइरहेको छ। माथि चढेर मैले पूजासुजा गरेर पनि आइसकेँ। त्यो क्लिप म राखिदिन्छु एकछिनमा, किनकि मैले त्यो भिडियो उहाँ मिस्त्री दाइलाई गराउन पठाएको हो। अब चाहिँ यहाँ भिडियो हुँदैछ, ढलान हुँदैछ साथीहरू। यस्तो गाह्रो भयो त्यहाँ माथि चढ्नलाई अघि। अनि यता चाहिँ मम्मी, दिदी, मेरो देउरानी, देउरानी जेठानी दिदी, मम्मी, सासु मम्मी उता हुन्छ, ठुलुवाहरू हुनुहुन्छ। अनि ढलान के त्यस्तो भिडियो चाहिँ गराउने इच्छै थिएन मलाई साथीहरू, त्यही पनि मैले भिडियो बनाइहालेँ। अब बनाउँदिनँ कि भनिरहेको थिएँ, अब बुढोले बनाऊ कि बनाऊ भनेर लाउनु, त्यही भएर बनाइहालेँ। उता पनि काम सुरु हुँदैछ धमाधम। ए दाइ हेलो भन्नु न, हाम्रो ठेकदार दाइ हो उहाँ चाहिँ, हाम्रो घरको ठेक्का है दाइ लिनु भएको छ। यस्तो टिन परिरहेको छ साथीहरू। यता चाहिँ मौसम हेर्नु न, यस्तो भएको छ पानी परेर। पानी बिहान परेको थियो अलिअलि, अहिले चाहिँ परेको छैन। पुरा सिमेन्टको बिग्रेछ। बिहान पर्न लागेको थियो, अहिले चाहिँ बन्द भयो पानी। यता छु
ल पूजा गर्नु।
यहाँ हिँड्नु डर लागेर कस्तो भइरहेको आफूलाई यहाँ।
होइन त केही हुन्न,
उट्लो उठ्दै लाग्छ
गिटी मात्रै भयो।
भन्नु त गएर गिटी मात्रै भयो भनेर।
अलिकति मिलाउने दिउँ, त्यहाँ ट्याक्क थालसाल माथि राख्नु होला क्या।
क्या?
ल है मिस्त्री साहब, त्यहाँ पूजा राम्रोसँग गराउनु लाउनुहोस्।
राम्रैसँग गर्छु, चिन्ता नगर्नु।
त्यो नै छैन, सलाई नै छैन।
यो तार काटिन्छ, तार तानौँ न। यस्तो हावामा कहाँ बल्दो हो क्या।
ल पूजा गर्नु।
ल
रक्षा गरौँ, हाम्रो ठेकेदार साहबलाई पनि रक्षा गरौँ, हाम्रो घरलाई पनि रक्षा गरौँ।
सारा तेल पर्छैभरि अब
हाम्रो घरबेटी साउलाई धेरै खानु खेल्नुहोस् यो घर होइन, धेरै राम्रो होस्। चार छोरा चार छोरा दुई छोरी।
पहिला यसरी गर्नुपर्ने हो,
4 छोरा 2 छोरी होस् हाम्रो साउको। भइगयो क्या बलिगयो, अब छोडिदिनु, बल्दैन क्या यो, हावा लागिहाल्छ अनि भइगयो त बलिगयो त।
के हुन्छ गाइमा झन् गयो भने त गनाउनु त गाइमा
रोक्नु नि, यो पत्थर नहाल्नु के यस्तो काम दाइहरूलाई पछि गरौँ है, हावाले उडाउँछ फेरि दाइ। अब तपाईँहरूको भाषामा भन्दाखेरि हावाले उडाउँछ दाइ।
थालको त्यो चामल पनि लुकाइदिए पनि हुन्छ,
कता राख्ने ताल ताले राखिदिने
हो अहिले छेउमा राखिदिनु त त्यो।
पछि निकालिदिनु।
नत्र थालै दिँदैन भन्नुहुन्न, कस्तो कुरा गर्नुहुन्छ गाडे मिस्त्री पनि।
ल ल यहाँबाट बरु भ्याटभेट निस्किहालौँ त।
दाइ ध्वजा कता बाँध्ने भन्नु पहिला,
ऊ त्यो बान्नु न यसो सरियामा।
त्यहाँ त्यो सुत्ता भन्छ फाइभ हाल्नु पऱ्यो, झ्याप्नु
यो पहिला
ओके अँ त्यहीँ बान्नु दाइ, कुन
पर्छ
पहिला देउती बजे त लगाउनु
देउ देउ यतातिर छ सर, यतातिर
यतातिर देउती बजारले उतातिर कुनातिर दिइदिनु
बाहिर किलामा बानौँ न, किलामा बान्नु मिल्दैन?
हो, त्यसमा राख्नु न एकछिन। बस बस बस,
एक ठाउँ सबै लोड नपारौँ है, फेरि सकिएला।
त्यहाँ नो थाल उठाउनु दिँदैन भन्नुहुन्न, थाल उठ्दैन भन्नुहुन्न।
होइन त्यहाँ त भेटी त हुन्छ।
दे
टुटीको भाइ
ल ल, एकदम राम्रोसँग पूजा भयो ल।
भयो भयो भागौँ अब।
टिका मोल्नु पर्छ, भाइलाई टिका लगाइदिनु पर्छ।
कलश कलश
त्यो भिडियोहरू कस्तो बाङ्गो गराउनु भएको है, यस्तो मिल्छ
ए
त्यही ऊ
ल स्पेसल गराइदिएछ
टिका यस्तोमा मोल्नु त
त्यहाँ।
म गएँ म
टिका लगाएर जाने नि भन्नु।
नै ए म ल्याइदिनु है, म होइन म भाग्छु, म बहुत ढिलो, अत्याधिक ढिलो भइसक्यो मलाई।
यहाँ चाहिँ ढलानको काम, म चाहिँ यसरी इट्टा राखेर यहाँ यसरी हेर्दैछु, किनकि हाम्रो यहाँ भर्याङ हालेकै छैन। माथि चढ्न सकिनँ साथीहरू, नभए माथि चढिहाल्थेँ। अब यहाँ पूजा गर्न धौधौ चढेका म।
होइन बनायो।
बसोबास कस्तो भइरहेको दिदी? झ्याउ त लगाएन।
ए एकदम रमाइलो भएको छ हाम्रो माइजूको अनि देवर बाबु देउरानी बहिनीको घर तयार भएकोमा धेरै खुसी लागेर आज त दिनभरि यस्तै गरेर बस्ने म त खुसी भएर
अनि बस्नु पऱ्यो त, अझ घर बन्ने बाँकी नै छ, पूजा लाउन बाँकी नै छ, हो कि न दिदी?
सबै हो नि। यति धेरै घर यही जग हुँदा पनि बहुत धेरै खुसी लागेर आज केही काम नभए पनि यहाँ हेर्छु भनेर आएको, दिनभरि यहीँ बसिरहेको छु, खुट्टा पसारेर आरामले बसिरहेको छु।
खुट्टा पसालेर बसेको छु भन्नु न। मम्मीलाई कति खुसी लागिरह त?
मलाई झन् धेरै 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 खुसी लाग्छ बुढेसकालमा। आफू बस्न नपाए पनि छोरा बुहारी नाना नातिना खेल्ने बस्ने रमाइलो गर्ने भएको छ। त्यो चाहिँ मलाई अब ठुलो खुसी के भन्ने, त्यो धेरै धेरै खुसी भएको छ।
आज झन् ढलान परेछ साथीहरू, पानी मौसम पनि यस्तो गरिरहेको छ, यहाँ पानी पर्ने जस्तो भइरहेको पुरै। त्यही पनि अब देउती बजै मन्दिर मातालाई सम्झिँदै हामी पानी नपरोस् भनेर बसिरहेछौँ। पानी परे पनि बजारमा पानी परिरहेको छ अरे, बजारमा परिरहेछ, अब यतातिर चाहिँ परेको छैन। अब ढलान भइरहेछ, अघि पनि देखाइहालेँ हजुरहरूलाई। अब कति बेरसम्म बस्नुहुन्छ?
हजुरहरूले पनि प्रार्थना गर्नुहोस् पानी नपर्दियोस्,
प्रार्थना गरिदिनुहोस् कि राम्रोसँग घर तयार होस्, हाम्रो
अन्त परे पनि यहाँ नपरोस्।
यहाँ नपरोस्।
नपरोस्, राम्रोसँग ढलान भ्याइयोस्, छिटै घर सर्न पाइयोस्, आशीर्वाद दिनु होला सबैजना।
सबैजनाले कमेन्ट गरिदिनु होला, आशीर्वाद दिनु होला। अनि अब आज ढलान भयो, बिस्तारै बिस्तारै प्लास्टर पनि, प्लास्टर दिदी अब ढलान गरेको कति दिनपछि गर्छन् कि गरिहाल्छन्?
मलाई थाहा हुन्छ,
ढलान गरेपछि त पलस्तर गरिहाल्छ, के काम छ र?
त्यही त अब
तुरुन्तै गरिहाल्छ
माथि पानी हाल्ने गर्ने, हाल्ने काम गर्छ।
त्यही हो। अब यहाँ आवाज सुनिराख्नु होला, यहाँ माथि क्याराङ र कुरुङ यहाँ गराउँदै हुनुहुन्छ। यो टिन यस्तै हो भन्नु होला, यसमा चाहिँ हाम्रो जिप्सन हुन्छ, भित्रबाट जिप्सन हुन्छ, माथि ढलान, किनकि हाम्रो यो फलामको घर हो साथीहरू। ए कस्तो फलाम भन्नु यहाँ छ त, यस्तो फलामको घर हो यो। पिल्लर पनि त्यसैको हो यो, त्यही भएर चाहिँ टिनै हाल्नुपर्ने भएर टिनै हाल्यौँ।
अनि अहिले के के हुन्छ हजुरहरूलाई देखाइहाल्छौँ। अब कति बेरसम्म बस्छौँ थाहा छैन हामी।
राम्रो हुन्छ न हुन्न, अब तयार भएपछि हेर्नु होला।
राम्रो त नहुने कुरै छैन नि, राम्रो त त्यसै पनि भइहाल्छ। अब हामी कति बेरसम्म बस्छौँ भन्ने कुरा हो।
अब ढलान भ्याएरै जान्छौँ होला सायद जस्तो लाग्छ।
सके हामी ढलान भ्याएरै जान्छौँ होला।
यिनी बस्यो म जान्छु होला।
भइहाल्छ त, केही छैन।
ल ल बाई बाई साथीहरू, अहिलेलाई पछि फेरि भेटौँला।
हस्, के भएको छ अरे
एकछिन बाक्लै हाल्ने हुन्थ्यो भने कि मैले।
दाइ? भोलि रेगुलर काम हुन्छ, भोलिदेखि रेगुलर काम हुन्छ नि। प्लास्टर त त्यो रेगुलर भोलिदेखि त नाइ भन्नु त।
प्लास्टर हुँदैन, अरू वेरिङ गर्नुपर्छ भाइ।
ए भोलि रेगुलर है त है।
वेरिङ गरेर बल्ल प्लास्टर।
यहाँ भिडियो खिचिरहेको छु।
त्यो
भिडियो बनाएर भेरीमा पनि त्यस्तै हो।
हालिदिन्छु क्या।
पहिला वेरिङको मान्छे खोज्नु पऱ्यो, वेरिङ र प्लम्बर, त्यसपछि गरेपछि बल्ल प्लास्टर हुन्छ।
त्यही त रेगुलर काम गरिदिनु क्या, नरोकाउनु। छिटो गर्दा सरम लाग्छ क्या त्यस्तो भन्दा। ए कराएको माथि ड्याङ्डा डुनु पारेर लगभग भ्याइन लगाइसक्यो। भ्याइन त लाखाइन, कस्तो हावा आयो कि यताबाट। आम्मामा, पानी पर्ने निभ्ने भइरह यतातिर चाहिँ साथीहरू। ए फेरि पानी पर्यो, अघि चाहिँ बन्द भएको थियो, फेरि पर्यो। के रहेछ यो? ए नास्ता हो क्या? हावा लागेको जस्तो भए, पानी पर्ने जस्तो भए। प्वाल गराउनु भएको रहेछ क्या पानीको लागि। पानी हल्का पर्ने छोड्ने भइरहेको छ।
6.5 hours later.
यहाँ चाहिँ ढलान भ्याइएको वातावरण छ। अनि यहाँ चाहिँ सबैजना घर जाने भनेर रेडी भइराख्नु भएको छ। सबै ढलान सलान भ्याइयो। अब लास्ट छ त्यहाँ मसला त्यहाँ हाल्दै हुनुहुन्छ। फाइनली साथीहरू हाम्रो चाहिँ ढलान भ्याइसकेको छ। अनि अब यहाँ सबै सामानहरू चाहिँ राख्दै हुनुहुन्छ दाइहरूले। दिदी पनि आज मसँग रातभरि यतै बस्ने। अरे दिन मम्मी चाहिँ हामीलाई छोडेर गइसक्नुभयो, अलिकति खुट्टा दुखेर गइसक्नुभयो। लगभग काम चाहिँ ढलान भ्याइयो आज, सबै ढलान यता देखिन्न, ढलान भ्याइयो। अब चाहिँ हामी पनि घर जानुपर्ने हुन्छ। पानी त्यत्रो चलाउँदा पनि पानी रहेको भए बाहिर कुवामा अँ के खुसी लाग्यो। भोलि अब भोलि त भएन, अब शनिबारतिर चाहिँ त्यो सबै पाइप उठाउनु पर्यो। पानी पऱ्यो भने त राम्रै हुँदो रहेछ। पानी चाहिँ एकदम फालाफाल भएको छ अहिले, त्यो खुसी लाग्यो। अनि अब चाहिँ हामी पनि घर जानुपर्ने हुन्छ। 8 बज्न लागिसक्यो लगभग। सबै रेडी हुँदै हुनुहुन्छ, त्यहाँ पनि सामानहरू राख्न लाउनु भएको छ। मेरो फोन आयो। त्यस्तो अन्धकार छ साथीहरू। अनि यहाँ चाहिँ म अब जाँदैछु। यहाँ पानी ट्याङ्की खाली भइसकेको थियो, ट्याङ्कीमा पानी भर्नु पऱ्यो, नत्र त लगिदिन्छ उडाइदिन्छ नि ट्याङ्की स्याङ्की। यहाँ भरिँदैछ ट्याङ्की चाहिँ, त्यो हिलो छ यी ट्याङ्की भरिँदैछ साथीहरू। अब अलिअलि ट्याङ्की भरेर चाहिँ हामी घरतिर खस्यो क्या छ्या। अब ट्याङ्की भरेर चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। हजुर
ल ल बाई बाई साथीहरू, हाम्रो धेरै उयो हेरिदिनु होला।
आज हाम्रो भिडियो कस्तो लाग्यो भन्नु न।
आज हाम्रो भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
हजुर सब्सक्राइब गरिदिनु होला। अनि आजको त्यस्तो भिडियो त अब त छैन, जस्तो के के भयो त्यति मात्र देखाएको छौँ। खासै हामी जेठान देउरानी कुरा गर्ने मस्त भयौँ, भिडियो पनि गर्नु पाएनौँ। अलिअलि सानो सानो क्लिपहरू हालेछौँ, त्यो हेरेर इन्जोय गरिदिनु होला भन्दै बाई बाई साथीहरू। बाई गरिदिनु दिदी।
Bye